Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ विरोध खतिवडासँग। नेकपा एकीकृत समाजवादी उहाँको पार्टी हो र त्यो पार्टीमा अहिले अलिकति चर्चा र विवाद देखिएको छ। खास गरी झलनाथ खनालको अभिव्यक्ति, त्यसभन्दा रामकुमारी झाँक्रीको अभिव्यक्ति, यी दुईटा अभिव्यक्तिले पार्टी तरङ्गित छ। त्यो पार्टीलाई तरङ्गित बनाउने अर्को अभिव्यक्ति छ पुष्पकमल दाहाल प्रचण्डको। माधव नेपालको यो पार्टी हाम्रो पार्टीमा समाहित हुन्छ भनेर उहाँले दिइरहनुभएका बारम्बारका अभिव्यक्तिले एकीकृत समाजवादी सग्लो रूपमा पार्टी भएर रहिरहँदैन, ती कतै न कतै गएर यो मिल्छ कि त एमालेतिर कि माओवादीतिर भन्ने एउटा धारणा बनिराखेको छ। त्यसमा झलनाथ खनालहरूको अभिव्यक्तिले पनि मद्दत गरिराखेको छ। त्यसलाई एकीकृत समाजवादीले कसरी सम्बोधन गर्ने भनेर तयारी गरेको छ। झलनाथ खनालसँगको विवादको जड कारण र समाधान के भेट्यो त? वामदेव गौतमलाई अहिले आएर भित्राउनु पर्ने कारण के रहेछ त? आज हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ र उहाँसँग सरकारको कामको बारेमा पनि चर्चा गर्नेछौँ, वर्ष दिनको समीक्षा र यी कुराबाट एउटा निष्कर्ष कि यो राजनीति कुन दिशातर्फ जाँदैछ भन्ने तर्फ पनि उहाँको एउटा धारणा हामी बुझ्ने कोसिस गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यो हप्ताभरि चाहिँ नि खुब चर्चा भयो कि अब त एकीकृत समाजवादी यो पार्टी सग्लो रहँदैन, टुक्रिन्छ, चोइटिन्छ, फुट्छ भनेर, खास गरी झलनाथ खनालको अभिव्यक्तिपछि पार्टीभित्रको चाहिँ नि खास स्थिति के हो?
खास स्थिति भनेको अब बाहिर सुन्नेहरूको लागि चाहिँ अलिकति के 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 जस्तो पनि लाग्ला। एउटा त पार्टी जीवनमा लामो अवधिदेखि अब अरूको पार्टीमा के नजाउँ, हाम्रै आफ्नो पार्टीमा कम्युनिस्ट आन्दोलनमा यी यस्ता यी उतार चढाव अथवा चाहिँ नि अभिव्यक्तिसँग गाँसिएका कुराहरू अथवा सैद्धान्तिक व्याख्यासँग गाँसिएका विषयहरू राम्रै बहस हुने, राम्रै चर्चा हुने लगायतका कुराहरू गरेको छ। र अहिले झलनाथजीको पनि पहिला पहिला पनि उहाँले पार्टीमा तपाईँहरूले नै न्युज दिइरहनुहुन्थ्यो, समाजवादीमा झलनाथको लाइन भिन्दै, माधवको भिन्दै, समाजवादीमा झलनाथ र माधवको टकराव, झलनाथ समाजवादीमा दुई लाइनको सङ्घर्ष भनेर दिइरहनुहुन्थ्यो। त्यसैको सिलसिलाको एउटा उहाँको अभिव्यक्ति, अब भाषा शुद्ध अशुद्ध म जान्दिनँ, हामीले पार्टी फुटाएर जुन ढङ्गबाट पार्टी निर्माण गर्नुपर्ने थियो त्यो ढङ्गको पार्टी निर्माण हामीले गर्न सकेनौँ। मूल आशय उहाँको त्यही नै हो। त्यो भनेअनुसार पार्टी निर्माण गर्न सकेनौँ भन्ने आशय र मनसायमा मलाई सोध्नुहुन्छ मेरो पनि कुरो हो।
त्यो
किन भन्दा हामी जुन ऊर्जा र उत्साहसहित जुन स्पिडमा पार्टी निर्माण हुन्छ भन्ने सोचेका थियौँ, व्यवहारमा गर्दाखेरि त्यो हामी त्यसरी भएन अथवा त्यसरी जनसमर्थन पनि हामीले लिन सकेनौँ।
प्राप्त भएन, प्राप्त
त्यसमा हाम्रो कहाँ के त्रुटि छन्, सैद्धान्तिक त्रुटि छन् कि व्यवहारिक त्रुटि छन् कि हाम्रा चाहिँ कार्यक्रमहरूमा केही त्रुटि छ कि, त्यो बाँकी दिनमा समीक्षा गर्ने कुरा भयो। अब बाँकी रह्यो जसरी चाहिँ बाहिर आएर व्याख्या चाहिँ कसरी गरियो भन्दा यो गठन गर्नु नै हाम्रो चाहिँ नि छोडेर आउनु नै गल्ती थियो भन्ने ढङ्गको जुन भाष्य निर्माण गर्न खोजिया छ वा उहाँले पनि त्यो भन्न खोज्या हो कि भन्ने जस्तो आशय देखिएको छ।
गल्ती थियो।
त्यो पार्ट चाहिँ नि भन्नेहरूको लागि समस्या भएन, किन आशय त्यो पनि देखिन्छ। तर भित्र पार्टीको आन्तरिक जीवनमा उहाँले मेरो आशय त्यो होइन भन्ने कुरो आन्तरिक जीवनमा त्यो कुरो भइसकेको छ। त्यसकारणले चाहिँ नि
एमालेबाट फुटेर आउनु चाहिँ नि गल्ती थियो भन्ने कुरा चाहिँ पार्टीभित्र चाहिँ नि उहाँले
गल्ती भनेको मतलब आशय मेरो चाहिँ नि त्यहाँ आएपछि हामीले जुन ढङ्गबाट यो पार्टीलाई विस्तार गर्ने खोज्ने भन्ने हाम्रो जुन त्यो एउटा ऊ थियो
होइन, यो त दुईटा फरक कुरा भयो। त्यहाँबाट आइसकेपछि हाम्रो पार्टी भरभराउँदो बनाउँछु भनेको थियो, सकेनौ भन्नु एउटा पार्टी भयो।
हो, त्यो बन्न सकेन। त्यो बन्न सकेन भन्नुको अर्थ के फुट्नु नै गलत आएको नै गल्ती हो त भन्ने ढङ्गबाट पनि व्याख्या भयो। मैले भन्नु खोजेँ उहाँको
होइन, त्यही त त्यहाँबाट त्यो यो यसमा तपाईँको कुरा पनि त्यही नै आयो।
र म पार्टी छोडेर पनि जान्न,
एमालेबाट यता समाजवादी बनाइसकेपछि त्यही स्तरको पार्टी बनाउँछु भनेको सकिएन भन्ने कुरामा,
त्यसैले म पार्टी छोडेर जाने पनि होइन, यही पार्टी निर्माण गर्ने हो भन्ने कुरो पनि आइसकेको छ।
तर एमालेबाट फुटेर आउनु नै गल्ती थियो, ग्लानी भयो हामीलाई भन्ने पनि चाहिँ साझा बुझाइ हो कि झलनाथ खनालको मात्रै बुझाइ हो यो?
होइन होइन, त्यो छैन, त्यो साझा बुझाइ पनि छैन, उहाँको बुझाइ पनि मेरो मनसाय त्यो होइन भन्ने कुरो आइसकेको छ। हामीले त्यहाँनिर
म त पार्टीको बैठकमा चाहिँ उहाँले मैले त्यस्तो भने
अनि सचिवालय बैठक भएको छैन, अन्त गफहरू हुन्छन् नि त, आन्तरिक गफहरू हुन्छन् नि त।
ए
अनि अर्को कुरो म पार्टी छोड्ने पनि होइन, छोडेर पनि जान्ने, यही पार्टी बनाउने हो मैले भनिसकेपछि त चाहिँ बाँकी कुरो त यो तर्क अरू तर्कलाई त कुनै ठाउँ र दम भएन नि त।
त्यसपछि एउटा कुरा मागिरह्यो, त्यसपछि उहाँको सोझो चाहिँ नि उहाँलाई झोँक चलाए चाहिँ नि अध्यक्ष माधव नेपालसँग रहेछ भन्ने कुरा।
अलिअलि हुनसक्छ, यो उहाँहरूको टकरार पहिलेदेखि पनि छ। यो बिचमा पनि पार्टी हाम्रो समाजवादी पार्टी बनेपछि पनि अब समान उमेरका भनौँ अथवा चाहिँ नि उमेर त अलिअलि तलमाथि होला एक दुई वर्ष, अनि समान टाइमदेखि अथवा अर्को शब्दमा दुःखको बेलादेखि सँगै 30 सालदेखि आसपासबाट सँगै हिँडेको 3-4 जना केन्द्र बन्दा पनि उहाँहरू हुनुहुन्थ्यो। कोके अथवा चाहिँ नि नेकपाको चाहिँ नि 5 जनाको केन्द्रीय कमिटी, त्यहाँ 4 जनाको सचिवालय, 3 जनाको हुँदाखेरि पनि उहाँहरू हुनुहुन्थ्यो। भनेपछि त्यो बेलादेखिकै हो काम गर्छ माधव नेपालले।
होइन, माधव नेपालको भनाइ, माधव नेपालको
अहिले एआईको जमाना छ,
होइन, उहाँको ठ्याक्कै भनाइ त के रह्यो भने यदि उहाँलाई पार्टी
म भन्छु नि बोलेकै हो भने अहिले एआईको जमाना छ, त्यस्तो पनि भाव हुनसक्छ। बाहिर यदि बोलेकै हो भने फुटाउन अर्को पार्टी गठन गर्ने गल्ती थियो भनेर बोलेको हो भने त उहाँलाई यहाँ बस्ने अधिकार त रहँदैन। यो त स्वाभाविकै कुरो हो, फेरि स्वाभाविकै कुरो हो त। म फुट्न गल्ती गरेँ, त्यहाँ छोड्न गल्ती गरेँ, बरु त्यही ठिक थियो भन्ने नि यहाँ बसिरहने भन्ने कुरो त त्यो त्यसको न बस्नेलाई अर्थ न बसाउनेलाई अर्थ, यो त सामान्य कुरो हो नि।
त्यस लगत्तै पनि झलनाथको अभिव्यक्ति आयो, फेरि पुनः उहाँको प्रतिक्रिया के आयो भने मलाई निक्लेर जा भन्ने हो भने त माधव नेपाल जानु पर्यो।
यो चाहिँ हेर्नुहोस्, कुस्ती खेलेपछि कसै न कसैलाई चोट लाग्छ, कोहीलाई एउटालाई ठुलो लाग्छ, एउटालाई सानो लाग्छ। मैले बच्चाको झगडाको कुरा गरेँ, हामी पनि त्यही गर्थ्यौँ, सबै अहिले भएका बुढादेखि लिएर बच्चा भोलि हुने पनि त्यही हो। झगडा एउटा न्युबाट सुरु हुन्छ, केही न केही न्युबाट, अनि हान्ने क्रममा त अब कसको अनुकूल पर्छ या को बलियो छ त्यसले हान्छ, हान्छ नि त।
आन्सर
अनि त्यो पहिला न्यु खोज्ने मान्छेले नै उल्टो घाइते भएको हुनसक्छ, पहिला न्यु खोज्ने नै जसले न्यु खोज्यो, अनि त्यसपछि ऊ बढी घाइते भएपछि ऊ रोकाएर त हुनु पऱ्यो। अनि बाटो हिँड्नेले वा अभिभावकले सोध्छ तँलाई के भएको भनेर, त्यसले मलाई हिर्कायो भन्छ। अनि किन हिर्कायो भन्दा त्यसै हिर्कायो भन्छ। उसले आफूले जुन त्यो न्यु खोजेको छ त्यसको बल मैले खोजेँ, त्यसको चक्लेट मैले खोजेँ, त्यो भन्दैन उसले, किनभने त्यसै हिर्कायो भन्छ।
त्यो भन्दैन।
अनि किन तैँले हिर्कायो भनेर उसलाई सोधेपछि उसले मेरो चक्लेट लियो अनि मैले हिर्काएँ भन्नुभयो बल्ल बल्ल, अनि त्यो कुरा आउँछ। त्यस्तै अहिले तपाईँले भनेको माधव नेपालले यसरी बाहिर मलाई भन्ने हो भन्ने कुरो नि बच्चाको झगडा जस्तो। माधव नेपालले त बैठकमा राख्नु पर्थ्यो, मैले भनेको कुराहरूको गल्ती हो भने उहाँले बैठकमा आन्तरिक छलफल चलाउनु पर्थ्यो, बाहिर भनेर हिँड्ने भनेर जुन भन्नुभयो उहाँले ठ्याक्कै त्यही कुरो म माधव नेपाल भएर सोध्नुहोस् त, झलनाथले जे कुरो टिभी इन्टरभ्यूमा त्यहाँ बाहिर गएर चाहिँ गल्ती थियो भन्ने कुरो थियो, उहाँलाई गल्ती लाग्यो भने बाहिर बोल्ने हो, यहाँ पार्टीमा भन्नु पर्थ्यो भनेर भन्यो भने कुरो त उयो होइन। झलनाथजीले पनि यो मुद्दाको सुरुवात बाहिर नबोलेर भित्रै सुरु गरे भए हुन्थ्यो। यही कुरो उहाँले जे भन्नुभयो, पार्टीको फोरममा हाम्रो औचित्य पुष्टि भएन, फोड्न गल्ती भयो, समीक्षा गरौँ भनेर त भने हुने नि त।
जे हो भने पार्टीको फोरममा भन्नु।
उहाँले चाहिँ बाहिर फोरममा बोल्दिनँ हुने, अनि त्यही कुरो माधव नेपालले बाहिर फोरममा बोलेपछि चाहिँ नि बाहिर बोल्ने, बैठक राखेर मसँग के हो भनेर कुरा गर्न सकिँदैन,
झलनाथको त्यसको पछाडिको आशय चाहिँ एमाले नै फर्कौँ भन्ने पनि देखिन्छ
कतै छैन त्यो, फेरि त्यो कतै छैन। किन भन्नु न, उहाँको जबजको सबभन्दा एक नम्बर शत्रु उहाँ मदन भण्डारीले प्रस्ताव गरे बेलादेखि केही मदन भण्डारी जिउँदो छँदादेखि नै, त्यसपछि पनि अहिले आएपछि पनि चाहिँ नि जबज भन्ने नामो न निशान उच्चारणै हुनुहुन्न समाजवादी पार्टीमा भन्ने उहाँ।
झलनाथ खनाल
अब भने अब के भनेर त्यहाँ जाने एक, अर्को कुरो झलनाथलाई के भनेर लिने दुई, के भनेर लिने दुई, अनि त्यस कारणले गर्दाखेरि चाहिँ नि त्यो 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 त त्यो कुनै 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 सम्भावनै छैन।
भने त्यो पनि कुरा पनि होइन। ए एमाले
बरु अरूको कुनै नेता जाला कि भनेर बरु कुराकानी गर्दा होला। त्यो उहाँको त कुनै अब सैद्धान्तिक त
झलनाथ चाहिँ नि भने उहाँ एमालेमा फर्किने पनि त्यो लाइन मिलाउनु खोज्दा।
छैन, खोइ सम्भावना पनि छैन, अर्को कुरो ठाउँ पनि छैन।
अस्ति चाहिँ एउटा तस्बिर देख्दै थिएँ मैले, त्यो चिनको चाहिँ नि चीन र नेपालको दौत्य सम्बन्धको 70 वर्षको उसमा केपी ओली र झलनाथ खनाल चट्ट हात मिलाएर, ओहो बडा आकर्षक थियो क्या त्यो तस्बिर क्या।
त्यो भइहाल्छ। त्यो होइन, मैले आधारबाटै त्यो के भन्छ जग भन्छ नि पिलर, त्योबाट नै विपरीत ध्रुव छ। त्यो कुनै कुनै
उहाँले त्यसो भए चाहिँ नि एकीकृत समाजवादीको अध्यक्ष पद खोज्नु भएको हो त?
मुखले नबोले पनि कता कता चाहिँ नि भए हुन्थ्यो, अब यस्तो स्थितिमा चाहिँ नि छोडिदिए हुन्थ्यो भन्नेसम्म भित्री मनसाय कतै लुकेको हुनसक्छ, कतै हुने हुन्छ। त्यही नै कुण्ठा कता न कता विभिन्न बहानामा बाहिर आउने एउटा कुरो भयो। कैयौँ उहाँका सैद्धान्तिक तर्कहरू जायज पनि छन् होइन। त्यसै कारणले हामीले जायज भएकै हुनाले नै अब संविधानले पनि हामी समाजवादको यात्रा तय गरिसक्यौँ भन्ने हुनाले जनताको बहुदलीय जवाब पुँजीवादी क्रान्ति हो
पार्टीको फोरमभित्र चाहिँ उहाँले अध्यक्ष पद मलाई चाहिन्छ भनेर व्यक्त गर्नु भएको छ कि छैन?
छैन। अब अधिवेशनको बेला थियो, उहाँ उठ्नु भएन, अलिअलि चर्चा सुन्यो।
अहिले
अब बिचमा त्यो हस्तान्तरण गर्न सक्ने कुनै प्रावधान छैन।
चाहिँ सम्मानित नेता भनेर त्यो अनौठो खालको एउटा पद तपाईँहरूले सिर्जना गर्नु,
छ उहाँ दोस्रो पोजिसनमा हुनुहुन्छ। हाम्रो
वरिष्ठ नेता भन्ने भए पनि हुन्थ्यो तर सम्मानित नेता भन्नु
वरिष्ठ शब्द उहाँलाई नचाहिए। फेरि यो पनि बुझ्नु, फेरि पार्टी गठन हुने बेलामा उहाँले किटानी साथ त्यो एमाले पनि उहाँहरू वरिष्ठ हो नि त, माधवजी के अरे हाम्रो झलनाथजीहरू। मलाई त्यो वरिष्ठ भन्ने शब्दसँग एलर्जी छ, मलाई मेरो नामको अगाडि वरिष्ठ नराख्नु भनेर पार्टी गठन हुने बेलामा उहाँ बिरामी हुनुहुन्थ्यो, के अरे इन्डिया हुनुहुन्थ्यो उपचारमा। पार्टी जुन बेलामा एमाले गठन भयो त्यो बेलामा झलनाथजी यहाँ हुनुहुन्थेन।
समाजवादी गठन हुँदाखेरि।
गठन हुँदाखेरि, दर्ता गर्दाखेरि, यसको केन्द्रीय कमिटी घोषणा हुँदाखेरि भनौँ न, अनि उहाँले के एउटा फोन गरेर मलाई त्यो वरिष्ठ भन्ने शब्द अनि के राख्ने त भन्दा कुनै उपयुक्त शब्द खोज्नुहोस्, कुनै बाहेकको कुनै एउटा उपयुक्त शब्द जे राखे नि हुन्छ, तर त्यो चाहिँ मलाई चाहिँदैन।
अच्छा, वरिष्ठ बाहेक त्यो वरिष्ठ उपाध्यक्ष राखिदिए पनि हुन्थ्यो त।
होइन, उपाध्यक्ष पनि नहुने नि त, फेरि उपाध्यक्ष भन्ने बित्तिकै अध्यक्ष पनि त्यही फेरि। अनि के त सर्वमान्य राख्ने भन्ने पनि हामीले छलफल गऱ्यौँ। सर्वमान्य त गणेश मान्जी हुँदै हुनुहुन्छ, त्यही नै जुझ्ने गरी मिलाउने गरी राख्ने पनि प्रश्न आएन।
आएन,
फेरि सर्वमान्य हुँदा नि होइन, फेरि गणेश मान्जीलाई चाहिँ एउटा संयुक्त जनआन्दोलनको कमान्डर मानेर सबै पार्टीले मानेर सब कमान्डर मानेर हिँडेको स्थितिबाट भएको हुनाले अरूलाई पनि सर्वमान्य भन्दिन नि कुनै समस्या छैन गणेश मान्जीको हकमा।
सबैले मानेको नि त।
अब काङ्ग्रेसले त भनेकै थियो। अनि हुँदै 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 जाँदा के शब्द भन्दा अनि सम्मानित शब्द बडो उपयुक्त पनि, सुहाउँदो पनि, सम्मान योग्य नेता।
सम्मानित, इज्जतिलो पनि। सम्मानित नेताले नै अध्यक्षलाई प्रहार गर्नुभयो नि त होइन? उहाँले के भन्नुभयो भने अब यत्रो चार्ज लागेपछि उहाँले त राजीनामा दिएर हिँड्नु पर्थ्यो।
त्यसरी नै भनेको छैन, त्यसरी नै भनेको छ। आन्तरिक साथीभाइको बिचमा भने भए म जान्दिनँ। अन्त आन्तरिक पार्टीको बैठकमा त्यस्तो किटानी छैन, यो समस्या छ, यसको निकास हुनुपर्छ, अथवा यस्तै भेग भाषामा यसको
अनि भित्री आशयमा लुकेको अव्यक्त चाहना चाहिँ नि अव्यक्त चाहना चाहिँ नि माधव नेपालले बाटो खोलिदिए भने त्यो अध्यक्ष पद म लिन्थेँ भन्ने चाहिँ
त्यतिसम्म चाहिँ म हो त्यसका पनि धेरै जटिलताहरू छन्। मैले अब अलिअलि विभिन्न ठाउँ गफ हुने क्रममा भनेको त्यसको आफ्नो जटिलता भने वरिष्ठ उपाध्यक्ष भनेर हाम्रो विधानले अध्यक्ष पछिको कार्यकारीमा वरिष्ठ उपाध्यक्षलाई मानेको छ, महासचिवलाई मानेको छ होइन, अध्यक्ष पछिको।
भनेको राजेन्द्र पाण्डे। ए, सम्मानित नेतालाई चाहिँ
अनि यता सम्मानित नेता अनि हाम्रो बेदुरामजी लगायतका साथीहरू वरिष्ठ नेता हुनुहुन्छ। अब यो यसलाई कार्यकारीपट्टिको मानेको छैन।
त्यहाँनिर पनि एउटा इन्ट्रेस्टिङ कुरा थियो। यो जब यो केसहरू आइरहेको थियो, राजेन्द्र पाण्डेले चाहिँ बडा पब्लिकली बोल्नुभयो, माधव नेपालपछि त म हो नि त भनेर।
त्यो त्यस्तो मैले पनि सुने त्यो होइन, माधव नेपालपछि म भन्ने जस्तो जस्तै जस्तै आशय ढल्किने गरी म वरिष्ठ उपाध्यक्ष भएर म आफै प्रक्रिया र क्युमा बसेका मान्छेले माधवजीले यो राजीनामा दिएर बाटो खोल्नुपर्छ, नैतिकताको आधारमा छोड्नुपर्छ, यस्ता भाषा म प्रयोग गर्दिनँ।
त्यो चाहिँ माधव नेपालले बोल्न लगाउनु भएको कि त्यो
उहाँ बस्यो, काम गरिरहनु भएको छ, बाई the way उहाँले छोड्नुभयो भने त मै त हो नि, बाई the way उहाँले छोड्न खाली भएन पुग्यो भने त मै त हो नि भन्ने कुरो भने हो। त्यो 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 नै हो, त्यो
चाहिँ झलनाथ खनाललाई सिधै च्यालेन्ज दिएको भयो होइन?
होइन, विधानअनुसार भनेको भने हो,
होइन, त्यो चाहिँ माधव नेपालले राजेन्द्र पाण्डेलाई झलनाथजीले लोभ गर्न सक्नुहुन्छ, तिमीले बोलिदियो भनेर लगायो होला। त्यो चाहिँ
त्यस्तो पनि होइन, त्यस्तो पनि होइन।
राजनीतिमा त अनेक हुन्छ नि।
अनि होला त्यो अब भित्रभित्र नदेखाएको कुरो भन्नु भएन। विधानअनुसार राजेन्द्रले बोलेको कुरो नि आफ्नो नाममा ठिक हो, त्यस कारणले चाहिँ नि मेरो आफ्नो राय चाहिँ के भन्दा यस्ता यो लुछाचुँडी गर्ने भन्दा अहिले माधवजीले राजीनामा नैतिकताको कारणले नदिएको कारणले पार्टी अस्चिलोमा पर्यो, लोकप्रियता घट्यो अथवा अलिकति पार्टीप्रति मान्छेले क्वेसन मार्क गरे, मिडियाले गरे भन्ने जति जति आइरहेछ यो मुद्दाहरू आउँदै गएपछि एक दुई हप्ता, 2 हप्ता, 4 हप्तामा यो के भन्छ तफसिलका कुरा हुन्छ। त्यो हामी कहाँ त मुद्दा त आइरहेको छ नि त, विभिन्न मुद्दा छिनछिना आइरहेछ। विद्या भण्डारीको मुद्दाले आधेक महिना खायो, माओवादीमा जनार्दनको मुद्दाले आधेक महिना खायो, अब के अरे त्यो ढकी पार्टी हाम्रो के अरे नागरिक उन्मुक्ति पार्टी के को चौधरी र हाम्रो त्यो के अरे के श्रेष्ठको ले पनि एउटा खाइरहेछ।
मतलब रञ्जिता श्रेष्ठ
कहिले चाहिँ अर्को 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 के अरे अहिले अर्को विप्लवबाट नै फुट्यो अर्को पार्टी के प्रकाण्ड र के को बहुमत त्यहाँ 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 चलिरहेछ।
रविको नेकपा बहुमत बहुमत रे बहुमत।
अब हामी कहाँ झलनाथजी र रामकुमारी भनेर एउटा चलिरहेको छ भने एउटा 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 मुद्दा आउँछ ओर्छ, एउटा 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 बाटो पक्र्छ।
यो अहिले तपाईँहरूको पार्टीमा झलनाथ खनाल र माधव नेपालको यो मुखामुख चाहिँ, यो भनाभन चाहिँ सिद्धियो कि अब यो चाहिँ नि
अब तपाईँले थाहा पाएको नै गरी भएको घटना एक दुईवटा मध्ये यो होला, यो पहिला पनि थियो, अहिले पनि छ, पहिला पनि त्यो हुँदा भइ भइकन नि यो चल्दै आएको हो र अहिले पनि यो हुँदा हुँदै पनि चल्दै जान्छ।
यो वामदेव गौतम आइसकेपछि चाहिँ यो मुखामुख भयो, यसको कारण
होइन, पहिला पनि भएको थिए, त्यहाँ त्यो कारण छैन।
कतै वामदेव फ्याक्टर
वामदेवजीलाई उहाँभन्दा मुनिको रोल नम्बरमा राखेको छ, कुनै टाउको दुखाइ नै भएन नि।
होइन, वामदेव आएकोमा झलनाथलाई चित्त नबुझ्या हो कि त?
होइन, झन् हिजोको त्यो एकदम परम मित्र, एकदम एउटै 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 लाइनमा हिँडे उहाँहरू झन्। त्यो छैन।
झलनाथभन्दा पहिला चाहिँ नि रामकुमारले बोल्नु भएको थियो, तर झलनाथ कति बेला बोल्नुभयो भने चिनबाट फर्केर आएपछि बोल्नुभयो,
त्यस्तो त फेरि चिनको अर्थ लाउने यो यसको कुनै तारतम्य, हावा उत्तरबाट चल्यो आज दक्षिणबाट चल्यो, चिसो हावा आज चल्यो चिनबाट चल्यो, तातो हावा चल्यो भारतबाट, तातो हावा चल्यो भारतबाट चल्यो, चिसो हावा चल्यो उताबाट चल्यो, माथिबाट चाहिँ चट्याङ गर्ने भयो अमेरिकाबाट भयो भन्ने यो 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 कुनै अर्थ छैन।
यसको के कनेक्सन छैन। झलनाथभन्दा पहिला रामकुमारीले बोल्नुभयो, यो सिनो बोकेर, कुहिएको सिनो बोकेर हिँड्न सकिन्न भने त्यो बडा कडा अभिव्यक्ति भन्नुहोस्।
मेरो अब यसलाई पनि धेरै नलम्ब्याउँ, उहाँले चाहिँ नि बोल्न कडा बोलायो भने नरम ढङ्गले मेरो आशय अभिव्यक्ति त्यस्तो होइन, मेरो आशय त्यो होइन, म त्यो विषयमा आत्मालोचना छु भनिसकेपछि ए अब हाम्रो पार्टीमा त आत्मालोचना भनेपछि त निकै ठुलो कुरो हुन्छ नि।
कम्युनिस्ट पार्टीमा आत्मालोचना भनेपछि त सकिएको
भनेपछि त्यो सात खुन माफ
सात खुन माफ, उहाँले आत्मालोचना गरिसक्नुभयो, कुरा हिसाब किताब मिलिसक्यो
भइसक्यो। मिल्ने भन्दा सचिवालय बैठकमा आइसकेपछि त त्यसले औपचारिक त्यहीँबाट सोध्या भएर औपचारिक त्यहीँबाट निर्णय गर्छ नि त।
भनेको रामकुमारीजी ब्याक भइसक्नुभयो,
त्यसलाई ब्याक नभन्नु न, उहाँले मेरो बोलाइमा चाहिँ असन्तुलन भएको हो भनेर रियलाइज गर्नुभयो भनौँ न। यसलाई भाषा चाहिँ नि जटिल र एकदम चाहिँ नि बनाउनु किन बनाइरहनु,
तर उहाँले बोल्न त बोलेकै कुरा हो नि।
बोल्नु त बोलेकै भएर त म असावधानी बस भएको हो भन्ने कुरो आयो त।
उहाँको पनि आशय चाहिँ माधव नेपालले यो पतञ्जलि केसमा यत्रो चार्ज लागेर मुद्दा परेर 35 लाख धरोटी राखेर बाहिर आइसकेपछि अध्यक्ष पद दिइराख्ने होइन, उहाँले चाहिँ नि छोडिदिनु पर्थ्यो भन्ने उहाँको त सिधा भनाइ त एक दिन
अनि त्यो तपाईँले नि भन्न पाउने हुनुभयो, पार्टीका कार्यकर्ताले नि भन्न पाउने हुनुभयो, त्यो सरल ढङ्गले छोड्दा राम्रो हुन्छ हुँदैन भन्ने यो त सैद्धान्तिक बहस हो नि त। यो त जसले पनि गर्न पायो, मैले पनि पाउँछु नि त्यो सरल ढङ्गले। तर त्यसलाई दिएको बिम्ब भन्ने चिज खराब हो, त्यो बिम्बमा मात्रै हाम्रो आपत्ति हो।
तपाईँले त भन्नुभएको छ सिन हो, सिन हो।
हो त्यो बिम्बमा मात्रै आपत्ति हो हाम्रो।
ए छोड्न माधव नेपालले छोड्नुपर्छ, छोडिदिए भए राम्रो हुन्थ्यो भन्ने
होइन, हाम्रो पार्टीलाई यो गर्दा राम्रो हुन्छ भनेर त्यो बहस गर्नु त कुन ठुलो कुरो भयो त्यो त।
त्यो भनेको भए माधव नेपाल आक्रोशित हुनुहुन्छ
कुनै न पार्टीलाई त्यो मुद्दा हुन्छ नहुन्छ, मुद्दा हुँदै हुँदैन त्यो त। अहिले तपाईँहरूको बहस चलिरहेको छ, राष्ट्रपति चाहिँ नि पुनः राजनीतिमा आउनु हुन्छ कि आउने ठिक कि बेठिक भनेर दुई धारको बहस लेख रचना आइरहेकै छ नि।
आउने कि नआउने छ।
किनभने योभन्दा पहिला यो बहस भएकै थिएन, होइन योभन्दा पहिला यो बहस भएकै थिएन।
ए भनेपछि सैद्धान्तिक रूपमा चाहिँ नि चार्ज लागिसकेपछि हाम्रो पार्टीको अध्यक्षले छोडिदिनु,
सजिलो सजिलो होइन। अहिले माधवजीले नेतृत्व गरेर राम्रोसँग लानु होला भनेको भएन भनेर कसैले भन्यो भने त्यो त कुन नराम्रो कुरो भयो र के? अनि उसले राय दिनु पऱ्यो, यसरी जानु पऱ्यो, यसरी ठिक हुन्छ,
त्यसलाई सहजतापूर्वक अध्यक्षले लिनुहुन्छ र?
किन नलिनु, त्यो लिनै पऱ्यो नि। त्यो यस्ता यत्रो त्यो 50 वर्षको आन्दोलनमा कति त्यस्ता आलोचना, कति त्यस्ता ततममा, कति त्यस्ता जुरुक्को बैठकबाट उठेर हात हाल हाल कुर्सी उचाल उचाल कति भयो होला।
यी सामान्य लाग्छन् तपाईँहरूलाई?
अहिले बानी पर्दै जान्छ नि त्यो त।
ए हामीलाई त फेरि बडा अब त फुट्ने भयो यो।
कहिलेकाहीँ त राजनीतिक अब सिपी मैनाली र चाहिने पार्टीभित्र झगडा भयो, राजनीतिक स्वतन्त्रता कि पार्टी स्वतन्त्रता? पार्टी स्वतन्त्रता माग्ने कि अहिले हामीले राजनीतिक स्वतन्त्रता माग्ने भन्दा मारामार भएर पार्टी फुट फुट जस्तै भएर केही त्यो बेलाका राम्रा मान्छेहरू पलायन भए, निकालिए, अथवा पार्टीले त्यसलाई अगाडि बढ्ने क्षमता भए मान्छेलाई ब्रेक लगायो। राजनीतिक स्वतन्त्रता, पार्टी स्वतन्त्रता, सरल भाषामा भन्दा पार्टी स्वतन्त्रता भनेको यो बहुदल भयो। अब एउटाले कहाँ त्यो पार्टी स्वतन्त्रताले पुग्छ, राजनीतिक स्वतन्त्रता चाहिन्छ। राजनीतिक स्वतन्त्रता भनेको सिङ्गो एउटा के भन्छ चाहिँ ठुलो फ्रेम भयो, त्यहाँभित्र धेरै चिज अट्ने भयो। राजनीतिक स्वतन्त्रता भन्दा पार्टी स्वतन्त्रता भन्दा यति यति भयो, ट्याक्राको सिद्धियो भने यस्ता यस्ता अनेकौँ त्यो यो चलिरहन्छ। त्यसै मध्येबाट समाजवादी भन्ने कि एमाले नौलो जनवादी क्रान्ति नै सम्पन्न भएन भनेर बसिरहेको छ, हामी सम्पन्न भइसक्यो भनेर हिँडेछौँ।
भनेपछि रामकुमारजीसँगको झगडा पनि रापसाप भइसक्यो त्यो पनि।
र सैद्धान्तिक कुरो होइन, सैद्धान्तिक कुरो होइन, केही होइन।
होइन, मलाई अनौठो लागेको, बडा यसरी आउँछ सतहमा, बाफ्रे अब त होइन त्यो त टाइटानिक विमान चाहिँ गऱ्यो त आइसबर्गमा ठोकिया चाहिँ अब टुक्रियो,
बमबार्डिङ भएर हो। त्यसैले मैले भनिहालेँ यो पार्टीहरूभित्र हरेक ठाउँमा चाहिँ यो रोग छ र कम्युनिस्ट पार्टीमा अझ बढी छ, अझ बढी छ। अनि त्यसलाई सैद्धान्तिक लेपन गरिहाल्ने, अलिकति अन्तर्विरोध बढ्यो, निकाल्न पर्ने भयो, निक्लिएर गयो, छोडेर गयो भने उहाँले योगदान गर्नुभयो, छोडेर जानुभयो, धन्यवाद भन्ने हुन्छ नि, त्यो भन्न नसक्ने।
गद्दार भनिदिइहाल्ने,
गद्दार गद्दारले पुग्छ र विदेशी दलाल। अघिल्लो दिनसम्म सँगै बैठकमा बस्दा विदेशी दलाल पनि भएन, गद्दार पनि भएन, कतैबाट केही खानपिन गरे पनि भएन, के अरे नैतिक पतन पनि भएन, चारित्रिक रूपले कमजोर पनि भएन, विचलन पनि भएन।
सांस्कृतिक विचलन नि भयो,
भोलिपल्टैबाट त्यो सबै टक्क हुन्छ।
आइहाल्छ,
अब यो कम्युनिस्टहरूमा चाहिँ यो अलिकति रोग भन्दा नि महारोगै छ। अब काङ्ग्रेसमा चाहिँ त्यो भइहाल्यो भने पनि एउटा सानो केही टिप्पणी यसो गरेपछि सिद्धो होइन।
सिद्धो
अब यो आफ्नो स्टाइल हो त्यो। अनि अहिले गएर केही भयो भने के भयो भने है बिपी बाबुले पनि त्यो बेला यसो गर्नु भएको थियो भनेपछि ए बिपी बाबुले पनि गर्नु भएको थियो भने चाहिँ भइगयो त्यो।
त्यो त सकिएको, बिपीले गरे भने त सकिएको नि, अरूको त कुरै भएन।
बिपी बाबुले पनि गरेको कुरो त सिद्धियो सिद्धियो। अब हाम्रो पुष्पलालले पनि गरेको थियो भन्नलाई मौकै पाइएन।
त्यसै तपाईँहरूको यो अहिलेको यो भनाभन झगडा पनि हामीलाई मात्रै ठुलो लागेको
फेरि ठुलो पनि तपाईँहरूलाई यो मात्रै हाम्रो ठुलो मात्रै ठुलो लाग्यो होइन, हरेक पार्टीको तपाईँहरूलाई ठुलो लागिरहेछ।
लागिरहेछ, तपाईँहरूको चाहिँ ए त्यो त महा ठुलो लागिरहेछ हामीलाई।
अस्ति विद्याजीको कुरो पनि तपाईँहरूलाई ठुलै लाग्यो, अस्ति माओवादीको बैठक चलाउन्जेल त्यहाँको कुरो पनि ठुलै लाग्यो, ढक्कीको कुरो पनि ठुलै लागिरहेछ, यता सिके राउतको पनि ठुलै छ, अनि हाम्रो पनि ठुलै छ, अनि राप्रपाको नि अहिले त ऊ भिन्दै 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 बैठक बस्यो, के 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 पद खोज्यो भनेर त्यो पनि छ।
जनार्दन र त्यो पनि राप्रपाको नि छ, त्यहाँ त कारबाही नै गर्न थाल्छ
अब
भने यो चलिरहन्छ। यो वामदेवको एउटा गुनासो चाहिँ अस्ति यहीँ मसँग पनि इन्टरभ्यूमा भन्दै हुनुहुन्थ्यो, मलाई जिम्मेवारी नै दिएन, मलाई जिम्मेवारी दिने हो भने मैले सङ्गठन विभाग मागेको त्यो दिने हो भने म चाहिँ नि एमालेमा भए त 60 लाख भोट ल्याइदिन्थेँ, यो समाजवादीमा त्यति त हुँदैन, कम्तीमा पनि 30-31 लाख चाहिँ नि म जिम्मा लिन्छु भनेर किन जिम्मा नदिने
यो चलिरहन्छ त्यो। वामदेव चाहिने भन्दा बढी उत्साही मान्छे हो। भरतमोहन मन्त्री हो त अर्थमन्त्री पार्टीलाई चाहिँ नि यति पैसाले राष्ट्र ब्याङ्कबाट भन्ने, अब राष्ट्र ब्याङ्कबाट भरतमोहन अर्थमन्त्री हुँदैमा झिकेर दिन सक्दैन भन्ने पनि त्यति पनि चाहिँ एउटा चाहिँ ध्यान नपुर्याउने मान्छे। त अर्थमन्त्री राष्ट्र ब्याङ्क तेरो माता हो त, राष्ट्र ब्याङ्कमा खात लाएर कोठा भरिभरि नोट चाहिँ पैसा झिके दिए भइगयो नि। त्यो ढङ्गबाट चाहिँ चिन्तन मान्यता राख्ने मान्छे उहाँ। त्यस कारणले उहाँका कुरा पनि ठुलै हुन्छन्, अब काम पनि ठुलै हुन्छन् भन्ने कुरो डियाममा पार्टी फोडेर नि त्यो बेला देखाउने भयो।
देखाउनु भयो।
त्यस कारण कुरा पनि ठुलै हुन्छन्, काम पनि ठुलै हुन्छन्। अब नतिजा त एउटा मान्छेको हुनु र नहुनुले कति कति लाख भोट तलमाथि भन्ने कुरो अहिलेको नेपालमा स्थिर भइसकेको नेपालमा त्यस्तो त्यति त्यो हुने कुरो पनि होइन।
यो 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 होइन
उहाँको त्यो जोसलाई धन्यवाद दिनुपर्छ।
होइन प्रस्ताव त आकर्षक हो नि। अहिले तपाईँहरू 3% पनि मत नपुगेर राष्ट्रिय पार्टी नभएको बेलामा 31 लाख भोट मैले त जिब्रै टोकेको, बाबरे।
मैले बुझेँ भने उहाँको जोसलाई धन्यवाद दिनुपर्छ, अनि जोसलाई धन्यवाद दिनुपर्छ, अनि होस चाहिँ के पुर्याउनु पर्छ भने त्यो व्यवहारमा हुने कुरो होइन भनेर होस चाहिँ पुर्याउनु पर्छ।
उहाँलाई त्यसमै सङ्गठन विभागको जिम्मेवारी नदिने।
त्यो मेरो हातको कुरो पनि होइन। त्यसका बावजुद पनि मेरो त के भनाइ छ भने वामदेवजी भर्खर आउनु भएको छ, पार्टीले उपयुक्त ठानेको जिम्मेवारी दिएर गर्नुहोस्। तपाईँले 40 लाख भोट पुर्याउनु तपाईँसँग फर्मुला छ भने त्यो फर्मुला बैठकमा दिनुहोस्, त्यसलाई चाहिँ नि अरू साथीहरूले जो हुनुहुन्छ उहाँहरूले लागू गर्नुहुन्छ, लागू गरेन भने हामी लागू गर्न लगाउँछौँ। त्यो फर्मुला जुन छ पार्टीमा जो अहिले हेरिरहनु भएको छ अथवा जसले हेर्छ उहाँलाई दिनुहोस्, उहाँले लागू गर्नुहुन्छ।
मतलब मतलब होइन, उहाँ सङ्गठक हो भन्नेमा तपाईँलाई विश्वास छैन?
जस्तो न त्योसँग मतलब होइन, सङ्गठन 5 जना होला, हेर्ने त एउटा हुन्छ नि त।
होइन होइन, त्यही त सङ्गठन विभागको प्रमुख दियो भने यो पार्टी चाहिँ म पुरै यस्तो बनाउँछु,
त्यही त भन्दैछु भने सङ्गठक त त्यही भन्दैछु त भने उहाँले कसरी बनाउने हो त? बनाउने भने त छ्वास गरेर यसलाई मैले चरा बनाइदिएँ परेवा बनाएर उडाउनु त होइन होला। त्यसको लागि त केही न केही कार्यक्रम दिने होला, कार्यकर्ता खटाउने होला, नेता दौड्ने होला, के हो त त्यो? त्यो 1 2 3 गरेर दियो भने त्यसलाई नै पार्टीले निर्णय गरेर लागू गर्ने। लागू गरेन भने चाहिँ उहाँले के भन्ने भन्दा 40 लाख सदस्य पुर्याउने योजना मैले दिएको थिएँ, पार्टीले पारित पनि गर्यो तर लागू गरेन, त्यस कारणले म गर्छु अब।
ए अलिक गफ, अलिक उहाँ अलिक बढी गफ गर्नुहुन्छ भन्ने लाग्छ तपाईँलाई?
अनि उहाँले भनेकै कुरो लागू हो, गफ पनि होइन, बढी उत्साही।
त्यो जिम्मेवारी नपाउँदा चाहिँ
एक अर्को कुरो चाहिँ के भन्दा उहाँ धेरैचोटि उहाँले अलमल गर्दै
बार्गेनिङ भनौँ त्यसलाई।
अनि लोभ गर्दै, एमालेमा जाने लोभ पनि गर्दै, यता पनि खुट्टा टेक्दै उता पनि गर्दै उहाँले धेरै अवधि बिताएर एउटा विश्राम स्थलमा आइपुग्नु भएको छ। जतिसुकै काम गर्ने नत्र उमेर अनुसार विश्राम गर्ने बेलाको उमेरमा आइपुग्नु भएको छ। त्यस कारण उहाँले पार्टीले दिएको काम गर्छु भनेर हिँड्दा सबभन्दा राम्रो, सबभन्दा राम्रो। अब होइन मलाई योले यो पोस्टले यो गर यो गर भन्दै हिँड्ने हो भने त्यो त्यति सुहाउँदो र राम्रो हुँदैन र पार्टीका मान्छेहरूलाई पनि रुचिकर हुँदैन।
उहाँको पनि भनाइ त्यस्तै नै छ, जिम्मेवारी पाइनँ भने त यो पार्टीमा बसिरहनुको के अर्थ छ र, त्यति त बोलिसक्नु भएको छ उहाँले।
हुन्छ हुन्छ त त्यो त होइन, त्यो त म मेरो सामुन्ने पनि बोल्नु भएको छ।
अनि
मलाई बरु एउटा जिल्ला जिम्मा दिनुहोस् भनेको छ है। फेरि भन्नु चाहिँ बरु एउटा जिल्ला दियो, यो जिल्ला कम्युनिस्टमय बना भनेर तोकिदिनुहोस्, म रात पारिदिन्छु भनेर चाहिँ नि एउटा दुईवटा जिल्ला दिए पनि हुन्छ, मलाई यही चाहिन्छ भन्ने पनि छैन, तर मलाई चाहियो भनेर त्यो आशय र त्यो भाषा प्रयोग गरेको छ। तपाईँले भने जस्तो अब भित्री भित्री आन्तरिक भाषामा चाहिँ मलाई प्रधानमन्त्री नैले, मलाई अध्यक्ष नैले, मलाई झलनाथभन्दा माथि राखिदिए भनेर चाहिँ भित्रभित्र मन मनमा भनिरहेको भए त्यो हामीलाई जानकारी नहुने कुरो भयो।
त्यो उहाँको व्यक्तिगत कुरा भयो, तर उहाँसँग केही हिडन सहमति गरेको छैन तपाईँको पार्टीले, कुन पोस्ट दिने?
त्यस्तो केही पनि छैन, त्यस्तो सहमति गरे पनि छैन। त्यस्तो सहमतिको अहिले उहाँ प्रवेश गर्ने बेलामा उहाँले त्यसरी बार्गेनिङ गर्न सक्ने स्थितिमा उहाँ हुनु पनि हुन्थेन।
अब पर्सि फागुनदेखि त उहाँको पद पनि जाँदैछ क्यारे,
त्यो त सबैको गएको छ त, त्यो दुनियाँ पद गएको छ त, उहाँको जानु कुन ठुलो कुरो भयो त? यत्र दुनियाँ अहिले 48 सालदेखि भूतपूर्व गर्नुहोस् त कति भयो?
धेरै छन्।
अनि त्यसै मध्ये उहाँ म जस्तै भयो, मैले त्यस्तै लाइनमा बस्नुहुन्छ, कुन ठुलो कुरो भयो त?
ए कुनै त्यस्तो कमिटमेन्ट केही पनि छैन उहाँसँग।
छैन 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 छैन,
वामदेव आइसकेपछि के हुन्छ भनेर ल्याउनु भएको त तपाईँले?
केही पनि होइन। जस्तो तपाईँ आउनुहुन्छ त तपाईँलाई पनि प्रवेश गराउँछौँ। एउटा पार्टी त जतिसुकै बढी जनमत व्यक्ति समूह जतिसुकै बढी भए एउटा सङ्गठनको लागि राम्रो हो।
वामदेव त किचकिच गरिरहने मान्छे भन्ने कुरा त तपाईँलाई थाहै थियो त,
त्यसमाथि त्यो त पार्टीमा त बेहोर्न पर्छ, यो त बेहोर्ने नेतृत्वले चाहिँ यो सबै म बेहोर्छु भनेर आँट गरेर अध्यक्ष बस्ने हो नि त नेतृत्वमा, सहन्छु भनेर।
त्यो किचकिच पनि सहन्छु भनेर, त्यो के फाइदा?
अनि अर्को त्यो किचकिच पनि सहन पर्यो, किचकिचलाई समाधान गरेर या सम्झाएर या किचकिच गरेर कुरो पुर्याएर, दुइटै हो नि, कि सम्झाएर टुङ्ग्याउनु पर्यो कि पुर्याएर, त्यही क्षमता राखेपछि नि नेता हुने हो।
अनि फाइदा के त्यसबाट? माधव नेपालसँग चाहिँ नि त्यो क्षमता छ भन्ने तपाईँलाई लाग्छ?
भएर त अहिलेसम्म
वामदेवको किचकिच पनि, झलनाथ खनालको घुर्की पनि, रामकुमारीको धम्की पनि सबै
त्यो मात्रै होइन, त्यो बेलामा केपी ओलीको घुर्की पनि, केपी ओलीको धम्की पनि, त्योभन्दा बेगर अर्को सिपी मैनालीको धम्की पनि, सिपी मैनाको घुर्की पनि, अनि त्यो बेलामा त अर्कै पनि एक ठाउँ थियो, अथवा कठे कठे त्यो छोड्नु, त्यो पुरानो नाम कता याद गरिरहनु, अशोक राईदेखि लिएर को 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 कति कति कति,
थुप्रै थिए।
त्यो त सबैले बेहोरेका छन्। जो पार्टीको नेतृत्वमा बस्छ त्यसले बेहोर्नुपर्छ। दुईवटा कुरो मैले भनिहालेँ, या त कचकचलाई समाधान गर्नु पर्यो, जे मागे हो दिएर सकिन्छ भने, सकिँदैन भने सम्झाएर गर्नु पर्यो। अब सम्झाएर पनि सकिँदैन, त्यो दिनु पनि सकिँदैन, सम्झिँदैन भने आराम लाग्दै छायामा पर्दै गएर अदृश्य भएर बस्नु पर्यो।
माधव नेपाललाई त अहिले सबैभन्दा ठुलो त आफैमाथि लागेको आरोप नै भयो नि त, आरोप पनि भएन, यो त अभियोगै भयो त।
त्यो त छ, अनि त्यसमा त छ, मैले भने त्यो त्यसलाई त्यस कारणले हाम्रो पार्टीले त्यो यसमा धेरै व्याख्या हामीले गरिसक्यौँ, तपाईँले नै अरूसँग गरिसक्नुभयो, मसँग गरिसक्नुभयो।
सबैभन्दा ठुलो च्यालेन्जिङ त त्यही कुरा हो।
त्यस कारणले हामीले त्यसलाई चाहिँ नि दुईवटा ढङ्गले हेऱ्यौँ। एउटा त अदालतमा मुद्दा अख्तियारले गरिसकेपछि त्यसलाई फेस गर्नुपर्छ र कानुनी रूपले नै यसको टुङ्गो गर्नुपर्छ, एउटा पार्ट त्यो भयो।
पाटो चाहिँ यो समाजवादी पार्टीलाई मुद्दा लागे होइन, यो
अध्यक्षलाई लाग्यो।
अध्यक्षलाई पनि लाग्यो होइन, माधव नेपाललाई लाग्यो हो। पूर्व प्रधानमन्त्रीको हैसियतले, पूर्व प्रधानमन्त्रीको हैसियतले माधव नेपाललाई त्यो गरेको कार्यको लागि लाग्यो हो। यो एकीकृत समाजवादीमा आएपछि गरेको काम कारबाहीको कारणले लागेको मुद्दा होइन, त्यस कारणले समाजवादीलाई लागेको मुद्दा होइन।
एउटा यो यसमा दुईटा कुरा छ।
तर घटनाक्रमले उहाँ अध्यक्ष हुनुहुन्छ र हिजोदेखिको केपी ओलीसँगको पूर्वाग्रह, हाम्रो पार्टी फोड्ने क्रमको कुरा, गाँसिएका कुराहरू, उनले बिचमा आन्तरिक बैठकहरूमा गरेका विभिन्न मान्छेहरूसँग गरेका कुराहरू, सबैलाई जागिदिन्छु, सबैलाई फसाइदिन्छु, सबैलाई अख्तियार लगाइदिन्छु, एकछिन निउ खोज्यो भने तहलाइदिन्छु, आज चाहियो भने म भोलि बिहान यी सबैलाई जेल हाल्न सक्छु, यस्ता गफ गरेर सुन्ने मान्छे पात्रहरू चाहिँ नि अरू पनि छन्।
यो
कहिलेकाहीँ त म पनि सुने पात्र मात्रै पर्छु अब इत्यादि हो।
दुई लात हानेर निकाल्ने भन्ने पनि सुन्नुभएको थियो।
त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ राजनीतिक पूर्वाग्रह छ।
यो नैतिकतासँग पनि जोडिन्छ नि यो विषय त नि। एउटा कानुनी पाटो भयो, यसको कानुनी पाटो त तपाईँको अदालतले टुङ्गो लाउने विषय भयो।
यसमा हामीले धेरै बहस गऱ्यौँ होइन, बुझेँ मैले भयो। अनि त्यस कारणले हामीले यसलाई चाहिँ राजनीतिक आग्रह पनि गाँसिएको हुनाले राजनीतिक प्रतिवाद पनि गर्नुपर्छ भन्यौँ।
यसमा तपाईँहरू अब यसलाई नैतिकतासँग जोड्दा चाहिँ नि एउटा व्यक्तिलाई यति चार्ज लागिसकेपछि भएको म अध्यक्ष चाहिँ रहन्न, कार्यवाहक कसैलाई दिन्छु, क्लिन चिट पाएपछि आउँछु भन्ने विषय चाहिँ नि तपाईँहरूको लागि कति
अब दुईटा कुरो छ, एउटा कानुनी बाध्यताका कुराको कुरो र तपाईँको चाहिँ नि स्वैच्छिकको यो नैतिकता भन्ने शब्द चाहिँ स्वैच्छिकसँग जो अब कुन तहसम्मको कुरोलाई नैतिकता मान्ने, कुन समलाई नमान्ने भन्ने कुरो त्यो पार्टीले व्याख्या गर्ने कुरो भयो, आफ्नो पार्टी र अनि त्यसपछि व्यक्तिले गर्ने कुरो भयो।
त्यो स्वैच्छिक हो।
अब यसमा चाहिँ हामीले चाहिँ पोलिटिकल आग्रह पनि छ भनेको हिसाबबाट के हो, उहाँलाई राजनीतिक आग्रहसहित मुद्दा लगाइयो भन्ने कुरोमा हामी पुग्यौँ। भनेपछि उहाँको आग्रहसहित मुद्दा लागेको कारणले गर्दाखेरि चाहिँ नि पर्दैन भन्ने एउटा मत हामी कहाँ बलियो मत त्यो छ, बलियो मत त्यो छ होइन। अब मलाई सोध्ने हो भने मेरो मत पनि त्यही छ होइन।
यो भने त रविजीहरूको जुन धारणा रह्यो तपाईँहरूको पनि त्यही धारणा रह्यो।
त्यसलाई तपाईँले त्यसलाई कन्टेन्ट होइन, कन्टेन्ट फरक भएको हुनाले त्यसको व्याख्या चाहिँ अलग अलग ढङ्गले गर्नुपर्ने भयो।
यो फरक के मात्र हो नि, उहाँ अहिले पनि जस्ट
कन्टेन्ट फरक भएको हुनाले
होइन कन्टेन्ट फरक भए पनि उहाँ पनि धरोटी राखेर पनि जेलमा हुनुहुन्छ, त उहाँ चाहिँ यहाँ माधव नेपाल चाहिँ धरोटी राखेर बाहिर हुनुहुन्छ।
त्यो त बाबा यसो हो, मैले कुरो बुझेन तपाईँलाई। मैले भन्न खोजेको कुरो चाहिँ कस्तो भन्नुहुन्छ भने त्यसका तथ्य लगायत सबै कुराहरू एउटा स्टाइलका छन्, त्यो मैले ठिक र बेठिकमा जान खोजेँ होइन। फरक फरक स्टाइलका छन्, त्यसको वेट कति छ, यसका कुरा के छन्। यो अस्ति नै अख्तियारले मुद्दा चलाएर बन्द गरेको चिज, लिखित बन्द गरेको चिज, मौखिक होइन, पतञ्जलीको लिखित रूपबाट अहिले विद्यमान कानुन लगायतका कुराले चलाउन सक्ने हुनाले यसलाई थन्क्याउ बहादुर भनेर लिखितै कागज दिएर उहाँलाई त्यही लिखित दिएछ।
पतञ्जलीको कसरी आयो त फेरि?
त्यही त कसरी हो, यही भएर त आग्रह छ भन्ने कुरो हामीले गर्न, हाम्रो आधार त के त नत्र,
ए भनेको चाहिँ नि उहाँले कार्यवाहक दिएर आफू पछाडि हट्ने
हाम्रो आधार के त नत्र। अनि त्यो त्यसमा बहस गर्न सकिने भयो। मैले भने पार्टीको आन्तरिक जीवनमा बैठकमा
नैतिकताको चाहिँ नि विषय कसैले त उठाइदियो हुन्थ्यो, कसैले त कार्यान्वयन गरे हुन्थ्यो भन्ने मात्र मेरो आशय।
यो व्यक्तिगत कुरो हो त, अनि अलिकति सङ्घर्ष धेरैले उठाउनु पऱ्यो नि त। मलाई उठाउनु मन लागेर विरोधले माग्यो, अब चाहिँ नि भन्दै कसको माग्यो राजीनामा वा चाहिँ नि पद अथवा चाहिँ नि के भन्छ त्यसलाई कुनै पनि चिज भनेर त यसको त निष्कर्ष निक्लिँदैन नि त।
मतलब उहाँ अध्यक्षबाट हट्ने कुरा कहीँ पनि छैन।
सम्बन्धित पार्टीको एउटा इकाइ छ, केन्द्रीय कमिटी, पोलिट ब्युरो, स्थायी कमिटी, सचिवालय छ।
त्यसले माधव नेपाललाई
त्यो सचिवालयले छोड्दा पार्टीलाई फाइदा छ कि जाँदा फाइदा छ भन्ने होइन, त्यो त्यहाँ बहस हुनु पर्यो।
छोड्दै फाइदा भयो नि त्यो त। त्यो बहस तपाईँहरूले गर्नु भएन र मैले सोधेको।
त्यहाँ यो केन्द्रीय कमिटी पोलिट ब्युरो आएकै छैन। पहिला त हाम्रो पद्धति सचिवालय तहमा हुनु पर्यो। सचिवालय 15-16 जना हुनुहुन्छ, 15-20 जना हुनुहुन्छ, त्यहाँ हुनु पर्यो नि त पहिला। अनि हामी यो निष्कर्षमा पुग्यौँ, तपाईँहरूलाई के लाग्छ भनेर आउनु पर्यो।
तपाईँको सुझाव चाहिँ के छ माधव नेपाललाई?
अनि त्यो सचिवालयबाट नै नआएपछि त होइन, यसलाई पोलिटिकलाइज ढङ्गबाट आग्रह पूर्वाग्रह छ भन्ने भएको हुनाले जरुरी छैन भन्ने कुरो नै मेरो मत छ।
तपाईँको सुझाव चाहिँ के छ माधव? तपाईँको महत्व
तर बहसै गर्न पाइँदैन, छलफलै गर्न पाइँदैन भन्ने कुरो होइन।
ए बहस गर्न पाइयो, तर तपाईँको सुझाव चाहिँ
बहस गर्न पाइयो र सचिवालयका बहुमत साथीहरू चाहिँ नि यो एकदम कुरो ठिक हो, उहाँले बाहिर बसेर गर्दाखेरि उपयुक्त हुन्छ भन्ने कुरो उहाँहरूले गर्नु पर्यो, त्यो हामी कहाँ ल्याउनु पर्यो। अनि हामी त्यसलाई ओके भन्ने कि नभन्ने भन्ने कुरो गर्छौँ। त अब कुरो चाहिँ सुरु नै नगर्ने, विषय प्रवेशै नगराउने, अनि बाहिर फ्यार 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 गरेर हिँड्ने भन्ने कुरो त हुँदैन नि त।
अब विषय प्रवेश गर्नको लागि त एउटा पृष्ठभूमि तयार भयो नि त। रामकुमारीजी बोल्नुभयो, झलनाथ खनाल बोल्नुभयो, अब भोलि बिस्तारै वामदेव बोल्नु होला
भयो र यति यति होइन, रामकुमारीको त मेरो तहमा त त्यो विषय आउनै बाँकी छ।
होइन? त्यही त कमिटीमा त उहाँहरू बोल्नु होला नि त,
कमिटीमा बोल्न पर्थ्यो नि गएर, बैठक पार्टी अफिसमा गएर सचिवालयमा छैन, त्यो छैन।
अब बोल्नु होला नि त उहाँहरूले,
त्यसले मैले भने त्यसले कुनै पनि चिजलाई लाने तरिका अनुसार लानु पर्यो। त्यो बहसलाई बन्देज भन्ने कुरो होइन, बहस पाइयो। अब भयो सकभर मिलेसम्म सौहार्दपूर्ण, भद्र, शालीन आफ्नो मुद्दा राख्यो नि त हो नि, कि बुरुक्क उफ्रिनु पऱ्यो, पसिना किन निकाल्नु पऱ्यो, रातो मुख किन लाउनु पऱ्यो।
चर्किनु परेन,
माधव कमरेड यो विषयमा चाहिँ नि अलिकति चाहिँ तपाईँले छोडेर गर्दाखेरि नै राम्रो होला भनेर भाषा प्रयोग गरेर बैठक सुरु गरे भइगयो नि। यो अगाडिको ऐना फुट्ने गरी ड्याम गरेर गर्नुपर्छ र। त्यस कारणले बाहिर भन्न सक्ने कुरो भित्र भन्न सक्नु पऱ्यो, भित्र भनेर पनि चाहिँ तपाईँको रायमा त मत त पुर्याउनु पऱ्यो नि त। तपाईँले भने चाहिँ सर्वस्व नैतिकता आएर मैले भने त्यसै गरेर हुनुपर्छ भन्ने कुरो होइन नि त। त्यो त विरोधले नै मान्नु पऱ्यो, अर्कोले मान्नु पऱ्यो, अर्को अर्को गर्दा पनि धेरैजना छौँ हामी, कम्तीमा बहुमतले त मान्नु पऱ्यो नि।
मान्नु पर्यो। मतलब विचार राख्न पाइयो, विचार चाहिँ तपाईँको राख्न पाइयो, तर विचार चाहिँ नि तपाईँकै विचारै सर्वमान्य हुन्छ भन्ने कुरा चाहिँ
जति पाइयो अनि सिद्धिको त्यो
यो अर्को एउटा चाहिँ खुब खुब बहस भइरहन्छ। जब जब तपाईँहरूकोमा समस्या आउँछ, प्रचण्डजीको एउटा भाषण आइहाल्छ, एकीकृत समाजवादी चाहिँ हामीसँग एकताबद्ध हुन्छ, त्यो पार्टीलाई हामी समाहित गर्छौँ, हामी एकता गर्छौँ। अहिले पनि लगभग लगभग त्यही प्रकृतिको आशयको आएको छ, तर पार्टीको निर्णय चाहिँ विप्लवजीसँग एकता गर्ने कुराको अगाडिको कुरा आयो। बाहिरी भाषण चाहिँ तपाईँहरूको पार्टीसँग एकता गर्ने कुरा चाहिँ नि व्यापक रूपमा प्रचण्डजी गरिराख्नु भएको छ। यसको चाहिँ नि कति होमवर्क भएको छ
प्रचण्डजी नभन्नु, विरोधीले पनि गरिरहनु भएको छ, माधवजीले पनि गरिरहनु भएको छ, झलनाथजीले पनि गरिरहनु भएको छ, अर्थात् कम्युनिस्ट नेता लगभग सबैले गरेका छन् केपी ओली बाहेक, होइन। किनभने वामपन्थी आन्दोलनलाई बढाउनलाई होइन, ध्वस्त पार्न आएको हुनाले उहाँले वामपन्थी एकताको कुरा गर्नुहुन्न।
ओलीजीले?
र एकताको कुरा जुन बेला अस्ति नै गर्नुभयो त्यो आफूलाई प्रधानमन्त्री बन्नलाई माओवादीलाई भर्याङ बनाउनु थियो, भर्याङ बनाउनु भयो, सिद्धियो। प्रचण्डको पालो आउने बेलामा तहस नहस भयो, सिद्धियो, होइन।
भर्याङ फाल्नु
त्यस कारणले चाहिँ प्रचण्डजीले यदि भन्न भएको हो भने त्यो कुनै अनौठो कुरो होइन। सबै कम्युनिस्ट पार्टीका लिडरले सकभर त हामी जस्ताले पनि भन्ने कुरो हो, यो हामीभन्दा मुनिकाले नै भन्ने कुरो हो। किन भन्दा कुनै पनि सङ्गठन बलियो भएको राम्रो, भिन्दा भिन्दै चुलोभन्दा एउटै चुलो राम्रो, दाउरा बचत हुन्छ, भाँडा माझ्न कम हुन्छ, दुईजनाको श्रमले 20जनालाई खानु पुग्छ, दुईजना मात्रै खायो भने दुवैजनाको श्रम लाग्छ। यी सबै चिजले त कुनै पनि चिज पार्टीहरू त एकै विचार मिल्ने पार्टीहरू एकै ठाउँमा बसेको राम्रो हो। यो सैद्धान्तिक कुरो हो। अब व्यवहारिक कुरा हामी भिन्दा भिन्दै छौँ। अब त्यसको पहल म गर्छु भनेर उहाँले यो कम्युनिस्ट पार्टी उहाँलाई मन पऱ्यो होला, समाजवादी मन पऱ्यो होला, अब हामीलाई पनि मन पऱ्यो होला। अब एमालेसँग त अहिले तत्काल केपीको नेतृत्व सञ्जेल कुनै सम्भावनै छैन।
तपाईँलाई
त्यस कारण वामपन्थी एकता भयो भने त माओवादीसँगै हो अहिले सबभन्दा नजिकको हिसाबबाट हेर्दा, मोर्चामा बसेको हिसाबबाट हेर्दाखेरि विप्लवसँग हो, समाजवादी मोर्चामा उनी छन्। त्यस कारणले मैले त्यो कुरो भने माधवजीले भन्नुभयो भने कुनै आश्चर्यको कुरो भएन। तर अब हुन्छ कि हुँदैन भन्ने कुरोको हकमा यो विषयमा कहिलेकाहीँ यस्ता विषयले अलि अलि गति पाउँछ, कुन बेलामा भन्दा दमन बढी भएपछि, पेलाइमा बढी परेपछि, सरकार मनपरी ढङ्गले बढी हिँड्न थालेपछि, सरकारले गलत संविधान कानुन र न्यायालयलाई सबैलाई मिच्न थालेपछि यसलाई तह लाउनलाई त तँ र म त मिल्नु पऱ्यो यार भनेर एउटा पाटो त्यो आउँछ। कहिलेकाहीँ वाम आन्दोलनलाई सिङ्गो वामपन्थी विरोधी शक्तिहरूले अथवा हामीले नेपाली वामपन्थीहरूको शब्दमा साम्राज्यवादी शक्तिहरूले तहस नहस पार्न थाल्यो भनेपछि हामीलाई सानो सानोमा त तहस नहस पार्ने भए हामीलाई कहाँ बसौँ प्रतिवाद गर्नको लागि भनेर पनि त्यो एक ठाउँमा आउने कुराहरू हुन्छ। त्यसकारण अर्को चाहिँ नि सैद्धान्तिक रूपले नै तर म एउटै उद्देश्य सिद्धान्त भएको किन भिन्दै भयो भने आइज भनेर बस्ने कुरा हुन्छ। त्यो नेतृत्व प्रचण्डजीले अहिले भएको वामपन्थी अपोजिसन पार्टीको ठुलो पार्टीको हिसाबले, नेताको हिसाबले उहाँले आह्वान गर्नु, प्रयत्न गर्नु, म त्यसलाई अन्यथा मान्दिनँ। त्यसपछि हाम्रो पनि चाहिँ त्यो विषयमा अलिकति वार्ता कुराकानी भएको छन्, भइरहेछन् भने त्यो पनि अनौठो कुरो होइन, स्वागतयोग्य कुरो नै हो।
मतलब यो वार्ताहरू चाहिँ भइराखेका छन् प्रचण्डजीसँग?
यो बारम्बार पहिला पनि भइरहेको थियो, नभए मात्रै हो, होइन।
मतलब यो होइन, यो वार्ता चाहिँ मतलब होइन होइन त्यही त, यो वार्ता चाहिँ जस्तो दिन कटाउने भात पचाउने मात्रै मेलो हो नि त,
निर्णयमा पुग्दैन के, निर्णयमा त्यो त नेताले जान्नु है। फेरि सुन्नुहोस्, त्यो चाहिँ नेताले जान्नु, त्यो चाहिँ नेताले जान्नु भन्दै पनि होइन, हामी सिरियसली होस् भन्ने चाहन्छौँ।
सिरियस नै होमवर्क भएको हो कि होइन भने तपाईँहरू
है, म जहाँ त्यस्तो यस्तो विषयमा म जहाँ सामेल भएको छु, मैले सिरियसली होस् भन्ने चाहेको छु, त्यही कुरो राखेको छु।
प्रचण्डजीसँग माओवादीसँग, माओवादी अहिले यो अपोजिसनको सबैभन्दा ठुलो चाहिँ नि पार्टी,
वामपन्थी आन्दोलनको पनि ठुलो पार्टी अहिले के अरे सरकारमा भएको बाहेक
बाहिर रहेको वामपन्थी मध्येको संसदमा भएको तपाईँहरू पनि ठुलो पार्टी होइन त?
हो।
यो दुईवटा पार्टी के मिल्छन् त?
छ सम्भावना। अलग बस्नुपर्ने कारण के छ? अलग बस्नुपर्ने कारण कम्युनिस्ट भन्ने, समाजवादी उद्देश्य भन्ने, मार्क्सवाद लेनिनवाद सिद्धान्त भन्ने, प्रतिस्पर्धाको राजनीतिलाई स्वीकार गर्ने। जस्तो हिजो प्रचण्डहरू जनयुद्धमा गए, उनीहरूले प्रतिस्पर्धाको राजनीति स्वीकार नगरेको बेलामा गए, नगरेको बेलामा तर चाहिँ नि स्वीकार गर्ने, अनि न्यायालयको सर्वोच्चतालाई स्वीकार गर्ने, मानव अधिकार स्वीकार गर्ने।
तपाईँहरू माओवादी हुन सक्नुहुन्छ
माओवादी हुने नै होइन नि।
के त?
माओवादी हामी हुने हो, हामी माओवादी हुने हो भन्ने नभन्नु न,
होइन, ठुलो पार्टी त ऊ हो नि त, तपाईँहरू त्यसमा मिसिने हो नि त।
हुँदैन। अस्ति को कोसँग मिले पार्टी एकता भयो भने त्यो पार्टी होइन नि, त्यो होइन।
सागरमा खोला गएर मिसेपछि त खोलाको नाम रहन्न नि,
अस्ति एमाले र माओवादी एकता हुँदा के भयो?
अर्कै नाम हो त्यो त।
सैद्धान्तिक दस्तावेज, एमालेको दस्तावेज पनि चट, जनताको बहुदलीय जनवाद त्यहाँ लेखिएन। हेर्नुहोस्, एकतापछि तयार गरेको दस्तावेजमा जनताको राजनीतिक प्रतिवेदन हेर्नुहोस्, जनताको बहुदलीयवाद जनवाद लेखिएन। उनीहरूको 21औँ शताब्दीको जनवाद पनि लेखिएन। मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्त मान्ने भन्ने टुङ्ग्यो। भने यसरी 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 यदि गर्ने मनसाय हो भने अनेक उपाय छ। एमाले 60, माओवादी 40। सुन्नु न, साङ्गठनिक संरचना कस्तो? एमाले 60, माओवादी 40 भएर पार्टी एकता भएको।
प्रचण्डजीलाई चाहिँ
त्यहाँदेखि विलय भन्ने शब्द समाजवादी कोही कसैसँग काहीँ पनि विलय सम्भवै छैन, हुँदै हुँदैन।
84 अगाडि माओवादीलाई अलिकति आफू ठुलो आकारको हुनु छ,
माओवादीलाई हुनु छैन भने हामीलाई पनि हुनु छ,
तपाईँहरूलाई हुनु छ।
हामीलाई पनि हुनु छ भने माओवादीलाई होइन नि। एकीकरण हुने बेला त माओवादी मात्रै ठुलो हुने हो र हामी पनि ठुलो हुने हो नि।
सहज र स्वाभाविक त तपाईँहरूलाई एमालेसँगै हुन्छ नि,
एमालेको त यो नेतृत्वसँग सम्भवै छैन भने हामी उहिले हिँड्या हो नि। एमालेको त सिद्धान्त बनाएको हामीले नै हो, सबै कुरा हामीले नै हो नि, हामी नै बसेर बनाएको हो, पारित गरे हो, अधिवेशन गरे हो।
नीति विचार सिद्धान्त साथीभाइ सबै त्यहीँ छन् नि।
तर भङ्गे नेतृत्व आएपछि त सिद्धियो, झुटो फरेबको पुलिन्दावाला आएपछि सिद्धियो। ए पत्रकारजीहरू फोटो खिच्नुहोस्, यो तुइनको फोटो तपाईँहरूले खिच्न पाउनुहुन्न भनेको 8 वर्ष बित्यो। तुइनमा सरेर अस्ति भर्खर मान्छे मऱ्यो। कर्णालीले 60वटा तुइन हामी कहाँ छ भनेर बजेट छुट्यायो कर्णालीको अस्तिको बजेटमा। हो यस्ता यस्ता चाहिँ नि त्यो के भन्छ त्यसलाई चाहिँ के भन्छ वाहियात कुराहरू। सुन्नु न, मिटर ब्याज त्यो पीडितको हामी विरोध गर्छौँ। मिटर ब्याज पीडितलाई गर्ने मान्छेलाई विरोध गर्नका कारण के? लगानीको फेरि त्यो ल्याउने, त्यो यहाँ हाल्ने, त्यसमा पनि फेरि ब्याज लाउने, फेरि त्यसमा नि ब्याज लाउने, ब्याज लाउने, ब्याज लाउने, ब्याज लाउने, मिटर ब्याज, ब्याज होइन कि। अनि त्यो स्याजको पनि स्याज प्याज प्याज के के आउँछ त्यो सबै भनेर मिटर ब्याज लिएर भएको हुनाले मिटर ब्याजको हामीले विरोध गरे है।
ब्याजको स्याजको नि
अब एमालेमा हेर्नुहोस्, अन्त पनि हेर्नुहोस्, मिटर ब्याजी भए हाम्रा नेताहरू पनि। म 14 वर्ष जेल बसेको, त्यसको खोइ
हिसाब नगर्नुहोस् भन्नुभयो तपाईँले।
मिटर ब्याजी, राजनीतिका मिटर ब्याजी, राजनीतिका मिटर ब्याजी ती भए, पैसाका मिटर ब्याजी ती भए। त्यस कारणले यो वामपन्थी एकतासँग गाँसिएको कुरोको हकमा नि एमालेको हकमा चाहिँ नि
केपी ओली
छट्टु फरेब वामपन्थी आन्दोलनलाई तहस नहस पार्न आएको नेतृत्वमा आइपुगेपछि हरेक गतिविधिहरू वामपन्थी आन्दोलनसँग गाँसिएका छैनन्। सङ्गठित रूपले चल्ने अभ्यासहरू, विधानअनुसार चल्ने अभ्यासहरू, सामूहिक निर्णय, व्यक्तिगत जिम्मेवारीका कुराहरू यो हामीले फुटेको मितिदेखि व्याख्या गरेका हुनाले म धेरै जान चाहन्न।
भनेको केपी ओली, त्यसो भए मैले टुङ्ग्याउन चाहेँ, केपी ओली रौन्जेलसम्म एमालेसँग चाहिँ तपाईँहरूको सहकार्य एकता आदि इत्यादि केपी ओली रौन्जेलसम्म।
सम्भवै छैन, सम्भवै छैन।
अहिले चाहिँ खुब चर्चामा छ नि पूर्व राष्ट्रपति चाहिँ राजनीतिमा सक्रिय हुने कि नहुने भनेको नै म यसमा अलिकति चर्चा गर्नु, यसमा चाहिँ विद्या भण्डारी आउनुभयो भने चाहिँ नि एउटा सम्भावना रह्यो,
त्यो जोसुकै होला, म फेरि उहाँसँगै विद्या भण्डारी किन तपाईँ आउनुभयो भने म अर्को कोही आयो भने केपी बाहेक अरू त्यहाँ छैन मान्छे, जो आए पनि योभन्दा सहज हुन्छ।
केपी बाहेक जो आए पनि हुने भयो। केपीसँग चाहिँ यत्रो एकदमै व्यक्तिगत यो त जानी दुश्मन भन्छ नि,
उनले पनि व्यक्तिगत रूपले गरेका छन्, मान्छे छानी छानिकन, उनले पेलेका छन्।
राजनीतिमा त स्थायी
र अहिले हामी हिँडेपछि पनि घनश्यामलाई छानी छानी पेले, रावललाई पेले, के अरे सुरेन्द्र पाण्डे र यिनीहरू अहिले त्यही छ, बिन्दा पाण्डेहरू अलिकति बोलेको भरमा त्यही नै छ।
भीम रावललाई पेले, राजनीतिमा त स्थायी शत्रु हुँदैन भन्छन् होइन, अनि केपी ओली कसरी शत्रु हुनुभयो त?
हुँदैन त त्यो त उनको बानी व्यवहार नसुध्रिया भएर। स्थायी शत्रु किन हुँदैन भन्दा त्यहाँ उनले हिजो शत्रु बन्नका कारणहरू छोड्छ, सुधार छ, स्वीकार छ, अनि त्यो मित्रमा चेन्ज हुन्छ। हिजो जे कारणले शत्रुता भएको त्यो भइभइकन मित्रता हुँदैन।
अहिले पनि बाँकी छ र त्यो अंशहरू केपी ओलीमा?
यथावतै छ, सबै देखिरहेको छ त।
हिजो पो संसद विघटन गर्नुभयो, अहिले त छैन नि त।
आन्तरिक संसद विघटन मात्रै मुद्दा थिएन नि त।
लोकतन्त्रको कुरा पनि छ।
मुद्दा त उहाँले पार्टी सञ्चालन गर्ने विधिसँग गाँसिएको थियो, पार्टी एकीकरण भएर आएको थियो, त्यो एकीकरण भएर आएको पार्टीसँग कुरा थिए, विधानमा लेखिएका कुरा थिए, आन्तरिक सम्झौताका कुराहरू थिए, अनि यो बोली बोली ट्याउ ट्याउ कसरी गर्ने भन्ने कुराहरू थिए।
उहाँमा सुधार केही देख्नु भएको छैन तपाईँले? कुनै सुधार छैन उहाँमा?
म त एउटा पनि धेरै बरु थपिएको देख्छु।
के थप्यो
धेरै सुशासनको आयोग गठन गर्ने, सरकारले कुशासन गर्ने, बेइमानी गर्ने भने कसले? शासनलाई कुशासन गर्ने कसले? सरकारले। सरकार भन्नाले मन्त्रीदेखि लिएर ब्युरोक्रेसीसम्म।
शासकले?
अनि त्यसलाई चाहिँ नि तलाउने कसले भन्दा कुनै एउटा अर्को इकाइ हुनुपर्छ। अहिले भनौँ अख्तियार छ, अर्को के छ, त्यो सम्पत्ति जाँचबुझ आयोग छन् के छन् होइन।
केपी ओलीको एउटा
अब उनी नै सुशासन आयोगको अध्यक्ष,
केपी ओली भन्छ नि होइन, म भ्रष्टाचारीको मुखै हेर्दिनँ, भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारीको मुखै हेर्दिनँ।
केलाई हेर्नु, मुख हेर्नु पर्छ, नहेरिकन ले पल्लो कोठामा छोडिदियो भने आउँछ, पल्लो कोठामा छोडेर फर्किन्छ, कता मुख हेर्नु। झ्याप्पै तपाईँहरूले सोधिहाल्नुभयो भनेदेखि चाहिँ नि खोइ मलाई त पल्लो कोठासम्म आँसु भन्थ्यो, गएछ, मैले त मुख देखिनँ,
एकजना मन्त्रीले भने नि होइन, एउटाले झोला क्वार्टरमै छोडेर गएछ,
छोडेर गएछ, के भन्ने अब।
कस्तो बदमास खालको मान्छे रहेछ है, पैसै छोडेर जाँदो रहेछ।
ब्याङ्क खातामा त्यसै पैसा जम्मा हुन्छ मान्छेको, कसले हाल्दैछ कसले हाल्दैछ, शत्रुले मेरो खातामा चाहिँ 1-2 करोड हाल्दैछ। कस्तो मिठो शत्रु होला त्यो, मलाई बदनाम गर्न मेरो शत्रुले मेरो खातामा 2 करोड हाल्दैछ। त्यस्तो मेरो शत्रु त आयो हुन्थ्यो भन्छु म त।
छैन नि त भइसक्यो त्यो त।
अन्त खोइ हाल्दाखेरि
त्यसमा यो सरकारको वर्ष दिनु भनेको चाहिँ तपाईँलाई के फगत बेकार समय मात्रै त्यत्तिकै खेर गयो भन्ने लागिरहेको छ?
अनि स्टार्टमै त्यो बन्ने बित्तिकै नै यसको सबै तपाईँहरू पनि पत्रकारहरू पनि बुझ्नुहुन्छ, यसको बन्ने संरचना नै त्यही थियो। दुईटा ठुला पार्टी सैद्धान्तिक रूपले गलत जगमा उभियो। विश्वव्यापी प्रतिस्पर्धाको राजनीति, डेमोक्रेसीको सुन्दर पक्ष भनेकै प्रतिस्पर्धा गर्ने, ठुलो पार्टीले शासन गर्ने, त्यो दोस्रो जो त्यसले प्रतीक्षा गर्ने 5 वर्ष अपोजिसनमा बस्ने, राष्ट्रका मुद्दा उठाउने, अनि आउँदो चुनावमा यो होइन यसले यो गर्यो म लागेको हुँ मलाई भोट देऊ भनेर जाने, अनि फेरि के नतिजा आउँछ फेरि गर्ने। यस्तो यो एउटा सुन्दर एउटा चाहिँ नि के भन्छ चक्र लाई मान्यता दिएर चाहिँ नि डेमोक्रेसीको सुन्दर पक्ष, धेरै भोट ल्याएकोले जनताको पत्याएकोले जित्ने, जितेको मध्ये पनि धेरै हुनेले सरकार बनाउने, अर्को कहाँ त अर्को त भन्दा अपोजिसनमा बस्ने उसले मुद्दा उठाउने, यी प्रत्येक मिनेट मिनेट वा त्यो वाचडगी के भएर बस्ने हेर्ने, अनि जनताको चित्त बुझाएर फेरि आउने भन्ने ठ्याक्कै उल्टो दुईटा चाहिँ पार्टीहरू मिलेर बसेर।
यहाँ त ठ्याक्कै उल्टो छ, पहिलो दल कुरिरहेछ, दोस्रो दल शासक।
पहिला कुरो यो एकता हुनुभन्दा अगाडि बोलेका भाषा हेर्नुहोस्, काङ्ग्रेसलाई के के मात्रै भनेन होला केपी ओलीले,
तपाईँ योभन्दा अगाडि तपाईँले मैले
अनि काङ्ग्रेसले एमालेलाई के के मात्र भनेन होला।
तपाईँको एउटा कुरा चाहिँ म कन्सटेन्टली तपाईँ भनिराख्नु भएको छ, त्यो चाहिँ केपी ओलीसँग रिस उठेर हो कि थाहा भएन मलाई। योभन्दा अगाडिचोटि 4-6 महिना अगाडि हामीले कुरा गर्दा पनि मरिगए पनि केपी ओलीले शेरबहादुर देउवालाई ह्यान्डओभर गर्दैनन्, हेर्नु होला तपाईँले मलाई।
सबै विद्या भण्डारीले सदस्य लिएर म यसो खुत्रुक्क छेउमा कुनामा बस्छु भन्दा यो सदस्य मात्रै होइन, यो त बिउ त यो त अङ्कुर लाग्छ, टुसा लाग्छ। टुसा लाग्नु अगाडि नै ईश्वर, सुरेन्द्र, कर्ण, को पाण्डे, को को बिन्दा, को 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 जनवरी सङ्गठनमा चुनाव हुँदा विद्यार्थीमा 6-7 भोटले हारजित, रुलिङ पार्टी दादाहरूको एकदम प्रधानमन्त्री भएको पार्टी अध्यक्षको प्यानल 6-7 भोटले जित्छ, युवा सङ्घमा 50-100 भोटले जित्छ। यो त अङ्कुर होइन, यो त टुसा हो। टुसा बाहिर मैले दिएँ भने यो त नत्र 81मा सदस्यता दिएको कुरो पार्टी बैठकमै भनेको थियो त शङ्कर पोखरेलले, विद्याजीले हाम्रो पार्टीको बैठकको रिन्यू गर्नु पर्ने, अध्यक्षजी कि सबैको अघिल्तिर बैठकमा एकदम ठिक भनेर सबैले ताली यसो गरेको थियो त। अहिले 81 हुँदै 82मा दोस्रोचोटि रिन्यू गरेपछि यो चिज किन आयो? सैद्धान्तिक बडो कुरा गरिरहेको छ, त्यो 81मा किन आएन भन्दा अब यो प्रत्येक उहाँहरूको आन्तरिक जुन जुन बेलामा गफ भयो, तपाईँहरू मिडिया बाहिर ढोकामा कुरेर बस्नुभयो, विद्याले म आउँदो राजनीतिमा आउने हो र म अगाडि बढ्ने हो, आउँदो चुनाव पनि लड्ने हो, अध्यक्ष हुने हो, तपाईँले सहज ढङ्गले बाटो दिनु छैन भने म लड्छु भनेर किटानी भन्नुभयो।
त्यसपछि अब यो छोड्ने भनेको मतलब आज 2 जना, पर्सि 15 जना, पर्सि 18 जना आफ्नो विरोधी छन् भन्ने कुरो त देखिरहेकै छ। मन परी आफ्नो आनी बानी व्यवहार र बोलीले गर्दा चामलिङ र के अरे राम, अनि अझ अस्ति त अर्को कुरो आएको छ फेरि है। अब यसले गर्दा समाजमा कहीँ कतै टेकिसाध्यै छैन, अनि त्यसले गर्दाखेरि चाहिँ हुँदैन भनेर टुसामै के अरे भन्छ कलिलैमा नै गरेपछि भोलि लहरा झ्याङ्गिने त अवसर नपाउने भयो भने विद्या भण्डारीलाई नसहने मान्छेलाई अनि अरूलाई सहन्छ?
कलिलैमा मुना
सजिलैसँग बुझ्न सकिँदैन यो।
भनेपछि उहाँलाई कम्पिटिटर कोही पनि चाहिँ नि राख्न चाहनुहुन्न उहाँ। यस हुन्छ हजुर।
जय जयकार चाहिँ देखिहाल्नु भने पहिला एकताका तपाईँ कति याद गर्नुहुन्छ, राजनेता भनेर युवा सङ्घ र अखिलका र अर्काका जहाँ जता भेट्यो राजनेता भेस्ट पनि बन्यो, तर त्यो स्थापित भएन। राजनेता भने के? जसको आफ्नो पार्टीमा बहुमत छैन, बल्ल बल्ल माधव नेपाललाई 35-36 भोटले जित्या छ 2200 भोटमा, अनि राजनेता हुन्छ महात्मा गान्धी हुनु पर्यो राजनेता हुनुलाई, नेल्सन मण्डेला हुनु पर्यो, सर्वमान्य नेता हुनु गणेशमान हुनु पर्यो। अनि राजनेता राजनेता भने त्यो लागू भएन, थन्क्यो। बा बा गर्दै बा बा गर्दै बा बा गर्दै हिँडेको थिए बासाहरू, त्यो पनि अहिले तपाईँले याद गर्नु छ। यो बिचको अवधिमा पहिलाको भन्दा कता कता 80% 90% पाउनु भएको छैन। झोले आयो, अस्वीकार भयो, अस्वीकार भयो त्यो।
अब के हुन्छ त?
के के यसै यस्तो फन्डा गरे नि, चामलिङ भनेर नि के भनेर नि फन्डा गरेर नि हाँस्नेलाई हँसाउने, देशलाई चाहिँ पीडा हुने, देशलाई चाहिँ पीडा हुने। अब हाँस्ने त्यो कहिले त्यो कुरा, कहिले दर्राको कुरा, कहिले अर्को कुरा ल्याउने, 5 किलोमिटर सडक उद्घाटन गर्न जाने,
भनेको कुनै क्रिएटिभ काम, परिणामदायी कुरा, आशा जगाउने कुरा
कुन चाहिँ छ त, कुन छ त भन्यो भने
प्रधानमन्त्रीलाई लाग्दो,
नीतिगत रूपले गर्न लानु पऱ्यो क्या। तपाईँ व्यक्तिगत मलाई खल्तीमा ल 1-1 हजार नेपाली 3 करोडलाई बाँड्ने भनेर निर्णय गर्यो भने त्यसमा कुनै खुसी हुनु पर्दैन।
मतलब उहाँलाई लाग्दो होला कि मैले यति राम्रा कामहरू गरिरहेका छन्, विरोधहरू चाहिँ विरोध मात्रै गरिरहन्छन् भन्ने त लागिरहनु।
सबै बौला हुन्छ, सबै ऊ हुन्छन् नागरिकहरू। किन जनमत किन खस्क्यो, जनमत किन खस्क्यो? अनि यस्ता राम्रा काम गर्ने पार्टी हुँदाहुँदै नयाँ पार्टीहरू कसरी आए? उपेन्द्र यादवले साथ नदिए भए अघिल्लोचोटि कम माओवादीसँग मिल्दाखेरि एक सिट आएको एमालेको, माओवादीसँग मिलेर 74मा लड्दा तराईमा एक सिट आएको, बरु माओवादीको 4-5 सिट कति आएको थियो, मातृका यादव सहित को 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 4-5 जना जितेको थिए, एउटा जनकपुरमा जित्यो हाम्रो। अहिले उपेन्द्र यादवको साथ पाएर 8-9 सिट आएको हो, उपेन्द्र यादवको साथ पाएर जनमत चारैतिर खस्केर गइरहेछ। किन भाइ भन्ने कुरो बुझ्नु परेन। ल अर्काले त विरोध गरे ठिक छ, अनि मिडिया सबै मिडिया किन विरोधी भएको?
त्यसमा उहाँको नेतृत्व चाहिँ नि, मतलब उहाँ कुनै सक्षम नेतृत्व भन्ने लागेन तपाईँलाई?
अनि विपक्षी पार्टी मात्रै विरोधी भएको हो?
त्यो
अब के मुखले चुनावमा जाने? नेपाली काङ्ग्रेसलाई पराजित गरौँ, यो विदेशी दलाल हो, यो पुँजीवादी पार्टी हो, जसको सर्वहारा वर्गको यसले हेर्दैन, मुलुकको अहित गर्ने पार्टी हो यो, देशको उद्योग धन्दा सबै बेच्यो भनेर त त्यही केपी ओलीले भाषण गर्दा तलको सुन्ने मान्छेले चाहिँ ताली बजाउने कि ठिक्क भन्दै हिँड्ने, के चाहिँ गर्ने ल भन्नुहोस् त आउँदो चुनावमा?
मिसन 84 उहाँहरूको छँदैछ नि
हो यो झन् फटाहा कुरो यो 84 मिसन 84 किन भने भन्दा यो देशमा म राम्रो काम गर्छु, मलाई भोट दिएर त्यही भने होइन मिसन 84 भने, अनि त्यही प्रधानमन्त्री सरकार बनाउनलाई होइन, अनि त्यही पार्टीको अध्यक्ष नै अहिले सरकारमा छन् त भने एक वर्ष त बितिसक्यो, अस्ति नै पनि 3-4 वर्ष थिए, त्योभन्दा अगाडि पनि 1.5 वर्ष थिए, अनि अहिले पनि छन्, अझै एक वर्ष बस्छु भनेर भनिरहेकै छन्।
बहुमत हो।
अनि त्यो मिसन 84मा भोटले म गर्छु भनेको कुरो अहिले गर्दा के भयो? कस्तो फटाहा भन्नुहोस् त।
अहिले कोलिसन भयो, सम्पूर्ण हात खुल्ला भएन,
लम्बा छ न भएन, मिल्यो भने मैले भन्न मिल्यो, म सरकारमा छैन, संसद छैन, त्यसैले मैले गर्न सकिनँ साथी हो, मलाई अर्कोचोटि जिताउनुहोस्, म यो गर्छु भनेर तपाईँले भन्न मिल्यो, अपोजिसनमा भन्न मिल्यो, राजेन्द्र लिङ्गदेनले नै भन्न मिल्यो, अर्कोले पनि भन्न मिल्यो।
केपी ओलीले मिलेन।
अहिले प्रधानमन्त्री छ, रुलिङ पार्टीमा छ, त्यसमाथि को छ विरोधी भन्दा मुख्य पार्टी विरोधी छैन, मुख्य पार्टी सँगै बसेर दुईटा लपालप चाटाचाट चुम्मा चुम्मा दिँदै भनेर बसेका छन्।
चुम्मा चुम्मा दिँदै भनेर। अनि बाहिर भाषण तपाईँलाई बेवकुफ बनाउन हामीलाई चौतर्फी घेरामा पारिएको छ भनेर चाहिँ कसले घेर्ने? मूल घेर्ने पार्टी नै एउटै सिरकभित्र डल्लो परेर बसेको छ। एमाले लखट्ने पार्टी काङ्ग्रेस होइन। उहीसँग दोस्ती गरेर चाहिँ नि ए दोस्ती नै तोडेंगे जिएंगे मरेंगे साथ भनेर बसेको छ। बाहिर भाषण हामीलाई चौतर्फी घेरा छ भनेको छ।
त्यसो यो मिसन 84 भन्ने कुरा यो फटाइ कुरा हो
फटा हो भनेको किन फटा हो भन्दा त्यो बेला भयो भने 5 वर्ष होला, अहिले 2 वर्ष नि त, त्यो पनि हो कि होइन शङ्का छैन, किटानी छ, 1 वर्ष त भइ नै सक्यो। त्यो 84 पछि के तिलस्मी गर्न खोज्या हो अहिले गर्दै भइगयो त। म भए भए यसो गर्थेँ भन्ने हो र तपाईँ हुनुहुन्छ यसो गर्नुहोस्, 84मा मलाई भोट दिए म यसो गर्छु होइन, अहिले हुनुहुन्छ अहिले गर्नुहोस् हो। यस्तै जनतालाई फटा बोल्ने काम नगर्नुहोस्। के हो 84 पछि ल एमाले आयो अरे, मिसन 84 आयो अरे, केलाई आउने? यो देशमा केही गर्नलाई होला, अनि केही गर्न त अहिले बसिरहेको छौ त। फेरि 2 दिन 15 दिन एक हप्तालाई 15 दिनलाई 3 महिनालाई होइन, 2-3टा बजेट ल्याउन पाउँछौ। अनि त्यसपछि पनि फेरि अर्कोले के एउटा बजेट भन्ने हो भने अङ्कमाल गरेकै पार्टीले फेरि बजेट ल्याउने।
भनेपछि खास कुरो केही पनि छैन, गर्ने भन्ने कुरा केही पनि छैन, थाहा छैन
मिसन 84 बेवकुफ बनाउनलाई अहिलेको आवश्यकता र अहिलेको समस्याबाट मान्छेको ध्यान 84 भन्ने लाने, कार्यकर्तालाई भेडो बनाउने। के भनेर मिसन 84 भने बहुमत ल्याउँछु भने होइन, अनि बहुमत किन ल्याउँछु भने सरकार बनाउनु होइन।
हो।
अनि सरकारमा को बस्ने त नेतृत्व भन्दा उयो लल्लु फन्जु बसे, त्यो क्षमता नभए बसे भने सबभन्दा महान क्षमतावान राजनीतिक, आर्थिक, सामाजिक, धार्मिक, आध्यात्मिक के के हो त्यो पौराणिक महादेव चामलिङसँग पत्ता लगाउन सक्ने क्षमताको मान्छे। यत्रा पण्डित ऋषि मुनि अहिले कति गयो हाम्रा नेपालमा, कति कति मऱ्यो होला नि उहिले त्यो पृथ्वीनारायण शाह भन्दा नि अगाडिदेखि त्यो 500 1000 5000 वर्षदेखिका यत्रा धार्मिक पण्डित सप्ताह महायज्ञ लागा धुरन्धर श्री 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 104 शङ्कराचार्य, 1008 शङ्कराचार्य 104 कति के कति के त्यस्तो कसैले नसके, योगी सन्यासी नसके चिज त।
1008 सब फेल हाम्रो प्रधानमन्त्री
अनि यतिको क्षमतावाला प्रधानमन्त्री भएको बेला छ, हुन्छ नि त। माधव नेपाल प्रधानमन्त्री त्यो लल्लु क्षमता काम नभए झल्ना शेरबहादुर केले गर्दा सुशील कोइराला प्रचण्ड त्यो बुद्धि म केपी ओली भए पो हुन्थ्यो त भन्यो भने केपी नै छ, मेरो त महान नेता हो। फेरि
हिजोको,
हिजोको महान नेता अहिले पनि महानै हो नि, झुट फरेब बोल्न त ऊ उहाँ त कोही पनि छैन नि।
अहिले त तपाईँ गाली गर्नुहुन्छ, महान मान्नुहुन्न,
कहाँ गाली भने महान नै गाली हो भने महान हो मान्छे, यो भ्रममा नपर्नु फेरि।
महान चाहिँ
महानता भनेको तपाईँ दौडमा गयो भने दौडको महान हुन्छ, स्विमिङमा स्विमिङको महान हुन्छ।
उहाँ के को महान त?
सगर झुटो बोल्ने, फरेब बोल्ने, फट्याइ गर्ने, मान्छे झुक्क्याउने त्यो काममा त कसरी सक्दैन त। त्यसमा त के छ, नेपालको सबभन्दा ठुलो पुरस्कार दिए पनि हुन्छ, यदि नोबेल पुरस्कारवाले चाहेर यस्तोलाई पनि दिने चलन छ हाम्रो भन्यो भने त एक नम्बरमा म सही गरेर सिफारिस गर्छु। भएको क्षमता त मान्नु पऱ्यो नि त। कसले सक्यो त? मैले भन्ने त चामलिङ पत्ता लगाउनु कसले सक्यो? मोदी यत्रो धर्मात्मा भनेर चाहिँ दुनियाँ हिन्दू राष्ट्र भनेर अहिले विश्व नै थेक्छु जसरी हिँड्या मान्छेले मुसलमानको विरुद्धमा जिहाद छेडेर मोदीले समेत पनि राम यहाँ छोरीमा जन्मिएको कुरो पत्ता लगाउन सकेन।
तर हाम्रो
यस्तो एक दिन बेलुका 15 मिनट यसो आँखा झुम्म भएको बेलामा तपस्या गरेँ राति।
यो के क्षमता हो त त्यो?
त्यही त भने झुट फरेब बेइमानी बोल्ने क्षमता त भनेर।
हस्, यहाँलाई धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज मैले विरोध खतिवडासँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब
पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।